ल बल्ल बल्ल आइपुग्यो घुम्न आएको ठाउँमा। एक घन्टापछि पसिनै पसिना भएर बल्ल बल्ल बाइक पार्किङ राख्न नपाइयो। अब यसो हेर्न जाऊँ यहाँ, अलि राम्रो ठाउँ देखा भएर आएको गुगलतिर म्याप हेर्दै घन्टा चाहिँ धेरै लाग्यो। फेरि बाइक पार्किङहरू साइकल पार्किङ यता रहेछ। म चाहिँ भित्रै पुगेर फर्केर आउनु पऱ्यो, सोधी सोधी त्यही पनि कता छ भनेर। गाह्रो छ हौ गाह्रो यता नेपालमा भए जता राखिदिँदा नि हुन्थ्यो। यहाँ चाहिँ एकी रहेछ अनि एकीको मुनि छ भने अनि त्यही भएर फर्केर आउनु पऱ्यो। अब म चाहिँ अब भित्र जाँदैछु, गाडीहरू छ यहाँ। स्टेसन चाहिँ यस्तो हुन्छ है, रेल स्टेसन। घामले पोल्यो आज फेरि यस्तो विद्या। अब ए आइसक्रिम 300 रुपियाँको रहेछ यहाँ त। थुप्रै त यो साइकल ल्याउनु नपाउनु रहेछ। म चाहिँ फेरि यता साइकल लिएर आएर घुमेर दुःख पाइयो नि। ल यस्तो रहेछ यहाँ, दुःख पाए पनि ठाउँ चाहिँ राम्रै परे जस्तो छ आज। भिडियो नराम्रो होला। पसिना चुहिरहेछ। अब एक्लै छु आज त, फेरि फोटो खिच्ने मान्छे पनि छैन। अब एउटा जापानीलाई फोटो खिच्दै फोटो खिच्दै भन्नु पर्ला अहिले पछि। अब घुम्ने ठाउँ चाहिँ आउँदैछ। सेल्फी स्टिक नभएर तनाव पर्यो। यहाँ त छैन होला सेल्फी स्टिक त। यहाँ त खेल्ने कुरा रहेछ, नेपालको मनोकामना जस्तै यहाँ खेल्ने कुराहरू रहेछन्।
昔のまま。
ल म चाहिँ भित्र छिरियो आजलाई। गाईको फोटो रहेछ, ल फोटो भन्दा नि गाईको मूर्ति रहेछ यहाँ चाहिँ। टक्क अलि सबैजना ढोकिरहेछ। मन छोइदिउँ न, गाई हो कि के हो चाहिँ थाहा छैन।
बल्ल यस्तो ठाउँमा आइपुग्यो। ओके। यस्तो खिच्दैछ। फाइनली यहाँ चाहिँ मन्दिर होला, मन्दिर गए जस्तो छ सबैजना। हामी पनि गइदिउँ, बजिरहेछ ट्याङट्याङ टुङटुङ। के रहेछ? पानी खाने ठाउँ जस्तो।
僕のアトラクションなんか全部シートベルトをしよう。シートベルトみたいなのしたよ。
चाहिँ भित्र छिर्न पर्यो। ओ सकना सकना। यो चाहिँ के हो के हो है, सबै लेख्दै के पैसा तिर्दै लेख्दै हो क्या, पानी भिजाउँदै ल्याउँदै टाँस्दै गरेछ। थाहा छैन, बुझिएन केही पनि। यो चाहिँ अब यस्तो रहेछ, सबैजना प्रार्थना गर्दैछन्। हामी पनि एकचोटि ढोकिदिउँ फर्क्यौँ। अब कता जाऊँ त होइन? कताबाट छिरौँ कताबाट छिरौँ है मलाई। अब यता छिरौँ पहिलो कुरो। यो चाहिँ के हो? यस्तो पुरै छ है।
안 되겠다.
पुरै जङ्गलै जङ्गल रहेछ हौ यहाँ त। जाने ठाउँ छै छैन फेरि। ए
4時半までなんですって、お母さん。今4時15分。
पुरै थुप्रो छ है। के हो यो? माछा पाल्ने ठाउँ हो क्या हो जस्तो छ। जापानीले माछालाई यहाँ खानिदिरहेछ। म चाहिँ भिडियो खिच्छु अब।
すごいね。
いいですね。
面白かったね。
म चाहिँ यस्तो ठाउँमा आइपुगेँ। अब यहाँ चाहिँ यस्तो लेखिरहेको छ यहाँ। यो म्युजियमहरू रहेछ टन्नै, उल्टो देखिन्छ होला। म चाहिँ म्युजियमतिर आइपुग्यो। क्युसु नेसनल म्युजियम रेस्टरुम यता रहेछ भनेपछि यता म्युजियम यता रहेछ, तर पैसा लाग्छ कि लाग्दैन यसो हेरिदिउँ। क्यामेरा लान पाउँदैन भनेर पहिले राखेको जस्तो छ। के रहेछ त म्युजियममा? खै यो भित्र छिर्न चाहिँ टिकट चाहिन्छ भन्यो। अब म चाहिँ भित्र छिर्दिनँ, यो टिकट काटी काटी यो एक्लै छिर्ने कुरो भएन। म चाहिँ अब चिसो चिसो खानु पर्यो। अब आफ्नो फेरि चिसो खाने बानी धेरै। यता नि म्युजियमै हो कि खेल्ने कुरो हो जस्तो छ यता चाहिँ। के म्युजियम त यहाँदेखि माथिसम्म छ। छिर्न चाहिँ छिरिएन म्युजियममा।
स्विमिङ पुल जस्तो छ भित्र। यता चाहिँ खेल्ने ठाउँ त डेन्जर रहेछ, तर के गर्नु के गर्नु, एक्लै जाने कुरा भएन आज। ल है हेर है, खेल्ने कुरो यस्तो छ। चाहिँ फर्केँ अब। जङ्गलतिर गइदिउँ क्या हो। आमामामा पैसा त के हो, ओतनाको 600 नसकिने रहेछ, नसकिने। खेल त मजैकै रहेछ। 300 रुपियाँको चाहिँ यस्तो रहेछ। जङ्गलतिर गइदिनुपर्छ क्या हो। के हो निका ताजीमा इकोरे जाने डर लाग्दैछ है यता। ओहो नेता के हो, भयो नजाऊँ। हिँड्दा हिँड्दा यता आइपुग्यो यार। यो त के हो, यो जापानको घाट हो क्या हो? मान्छे पोल्यार जस्तो छ यार, भाग्नु पर्छ यार यहाँ त, डरै लाग्ने ठाउँ छ त। हैट तिमीलाई कोखाएर हिँड्दा नि डर लाग्यो मलाई, डिउ खानु पर्थ्यो होला।